हङकङमा बसेनी हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। मुखैले हाँसे नि, मुखैले हाँसे नि, तिम्रै झल्को हङकङमा बसेनी हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले।
धेरै धन्यवाद। अगाडि पहिला अघि हाम्रो यहाँनिर म्युजिकल चेयर भएको थियो, त्यसको विजेताहरू हाम्रो मिरा अर्यालजीलाई ओमजीले दिँदै हुन्छ।
हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले।
प्लिज जोरदार ताली मिरा अर्याल। ताली हजुर, जोरदार ताली। तपाईँले भाग लिएको तपाईँले पाउनुहुन्थ्यो, भाग लिनु भएन। Anyway, thank you very much. र दोस्रो प्राइज हुन्छ खुमाया बहिनी, प्लिज। दोस्रो प्राइज वितरण गर्नको लागि हाम्रा पूर्व अध्यक्ष प्रेम ल विश्वजङ यहीँ हुनुहुन्छ, कहाँ टाढा बोलाउने र यहीँ साथी यहीँ हुनुहुन्छ। ल विश्वजङ गुरुङजीले ल दोस्रो। समय, हामी समयलाई किल गर्छौँ क्या, हामी पर्खिँदैनौँ।
दुःख पर्दा सँगसँगै रुन्थ्यौ नि, सँगसँगै रुन्थ्यौ नि, तिमीलाई छाडी कहीँ जान्छ भन्थ्यौ नि।
र फर्स्ट प्राइज हुँदै हुन्छ लीला गुरुङ। यस खोइ त ताली, कमन हङकङे नेहाउमा।
हङकङ
कृपया ताली बजाउनु होला, पञ्चसँग
प्राइज चाहिँ हाम्रो दुर्गा गुरुङ, वर्तमान अध्यक्ष दुर्गा गुरुङजीले पुरस्कार वितरण दिने हुनुहुन्छ।
सँगसँगै रुन्थ्यौ नि, सँगसँगै रुन्थ्यौ नि, तिमीलाई छाडी कहीँ जान्छ भन्थ्यौ नि।
जोरदार ताली। That's it, सक्यो। Thank you.
Hong Kong
भन्दै एकछिन दिदी, तपाईँ फर्स्ट प्राइज विनर दिदी एकछिन बस्नुहोस् तपाईँ। अब हाम्रो राफल ड्र, राफल ड्रको के छ भने 5वटा मात्र पुरस्कार स्टार्ट हुन्छ फिफ्थबाट, पाँचौँबाट सुरु हुन्छ है त। यहाँ हेर्नुहोस्, मलाई सहयोग गर्दै हुन्छ मेरा मित्र एलबी सुब्बा, बहिनी पञ्च गुरुङ र म आफै विजय लिङ्खेन।
मामाको राख्या हो मन, राख्या हो मन, टाढा भानी तिम्रै हो यो ज्यान। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले।
ल अब पाँचौँ 15 मिनट है, घडी हेर्नुहोस् है, 15 मिनटभन्दा बढ्ता लिएर मलाई तानेर लानुहोस्। पाँचौँ पुरस्कार लागि हाम्रो दिदी पहिलो प्राइज जित्ने दिदीले तानिदिनुहुन्छ आँखा चिम गरेर।
राख्या हो मन, राख्या हो मन, टाढा भानी तिम्रै हो यो ज्यान।
हाम्रो एलबिसी मजाले एलबिसी भाइ झिका त। पाँचौँ पुरस्कार तपाईँहरूको चिट्ठा निकाल्नुहोस् है। तपाईँहरूको यहाँ नियम के छ भने हामी 1 2 3 काउन्ट गर्छौँ।
हङकङ
यदि कसैले क्लेम दाबी गर्नु भएन भने त्यो चाहिँ लापचाप भन्छ नि हङकङमा क्या, लापचापमा जान्छ क्या त्यो चाहिँ फेरि।
अझै नि बिर्सेको छैन सोल्टीले। हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले।
चान्का यस पाँचवटा 5 पाउन्डको लगानीले काट्नु भएको रहेछ। को भाग्यमानी पर्नुभयो? स्टार्ट नम्बर 4को लाइनबाट छ, 4 स्टार्ट 400को लाइनबाट छ। Ready for guys, hold your breath, come on love. Number 4, 400को line है, ध्यान दिनुहोस् है, 400को लाइन। 4 9 ठक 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 1 491, fifth prize. Continue continue.
491।
कस्तो हुन्छ भने फेरि उहाँले चाहिँ 492, 493, 494, 495, 5 पाउन्डको लगानी गर्नुभएको नि त यो नि। प्राइज वितरणको लागि हाम्रा पूर्व अध्यक्ष फाउन्डर चेयरम्यान प्रेम गुरुङ यहाँ जो अगाडि हुन्छ म बोलाइहाल्छु, प्लिज आउनुहोस्। पाँचौँ पुरस्कार हजुर, शुभ नाम के पर्यो यहाँको? मन्जु के? मन्जु गुरुङ, जोरदार ताली। पाँचौँ पुरस्कार क्यास है, नगद, जोरदार ताली हजुर मन्जु गुरुङको लागि। Thank you मन्जुजी, तपाईँ बस्नुहोस्। अब तपाईँले तान्नुहोस् अर्को चौथो पुरस्कारको लागि। तपाईँको टिकट ठिक छ होइन सर? तपाईँले हेर्नुहोस्, तपाईँ यहाँ बस्नु है त प्रेम सर है त। एकदम टिकट ठिक छ, एकदम फेर छ, नो झ्याली। ओके, यो चाहिँ चौथो पुरस्कारको लागि। औ yeah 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 yeah, dude number double नम्बरबाट start छ। दोस्रो पुरस्कार पैसा हेर्नुहोस् है, चौथो पुरस्कारको लागि अब यहाँ बोलाउँदैछु म हाम्रा भीम महेन्द्रजी, प्लिज कमन छिटो छिटो, टाइम छैन हजुर। मलाई नम्बर आएको छ, कति आएछ प्रेम सर? यहाँ नम्बर हेर्नुहोस् त। 3को लाइन छ है, just 2 number, start from 3, double number 3, single number 1 3 1, 31 32 33 34 35। सामसाबी यहाँ सामसाबी सामसाबी। हाम्रा श्रीजी प्लिज, श्री कमन स्टेज। श्रीजी 698 हो। ओहो बहिनी, यस कमन। बहिनीको शुभ नाम के हो?
उषा गुरुङ।
उषा गुरुङ। गुरुङ गुरुङ किन गुरुङ गुरुङमा आज है? यता दिनुहोस् न, श्रीजीले दिनुहुन्छ। 15 मिनट घडी चाहिँ 15 मिनट म टाइमै लिन्न के। जोरदार ताली, कमसेकम तपाईँ नभए ताली त बजाउन सक्नुहुन्छ यार साथीको लागि। कम अन यार, thank you. हाम्रो कुमार भाइले भाउजूहरू कहाँ सोच बजाउनु पाउँछ लक्की ड्रमा नि। मलाई नि नाच्नु मन लागिसक्यो के, कम अन, ये ओ प्लिज thank you म्याङ भ्याङ ताली। यो छिटो छिटो काम नम्बर मिलेको छ। हजुरको शुभ नाम चाहिँ
हेमन्त गुरुङ।
सबै अब के भने गुरुङ गुरुङ बधाई छ उहाँलाई, जोरदार ताली हजुर। ल नेक्स्टचोटि चाहिँ अर्को कुनै भन्नु पऱ्यो ल यो हो नि त। Anyway thank you very much, sorry for that Kumar bro है त, एभ्रीबडी सरी फर that.
Hong Kong Nepali मञ्च युकेको 10औं वार्षिक उत्सवको उपलक्ष्यमा यहाँहरू हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर पालिदिनु भएको छ। एकदम खुसी लागेको छ। यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र हार्दिक हार्दिक स्वागत पनि गर्न चाहन्छु। अब म कार्यक्रमको थालनी गर्न चाहन्छु र औपचारिक कार्यक्रमको लागि हाम्रो हङकङ नेपाली मञ्च युकेको अध्यक्ष श्री दुर्गा बहादुर गुरुङज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली अलि बजेन है, चाइनिज बोल्नुपर्छ कि क्या है। हाम्रो निम्तोलाई स्वीकारेर अति व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु हुनलाई आउनुभएका एनआरएन युकेका अध्यक्ष श्री योग कुमार फगामीज्यूलाई मुख्य अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एनआरएन उपाध्यक्ष एनआरएन युकेको उपाध्यक्ष श्रीमती पुनम गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपालबाट पाल्नुभएको हाम्रो कलाकार मिसेस सत्यकला राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपालबाटै पाल्नुभएका हाम्रा कलाकार श्री रमेश राज भट्टराईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म हाम्रा पूर्व अध्यक्षज्यूहरू, हाम्रा सल्लाहकारज्यूहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध अध्यक्षज्यूहरू, हाम्रो समयको पाबन्दी छ, त्यसकारण म नाम लिइरहन चाहेन। यहाँहरू सबैले एकमुष्ट यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया यहाँहरू सबैले ताली बजाइदिनु होला।
ल
नमस्कार, गुड इभिनिङ, लै हौ, नमस्ते, छ्याजालो, सेवा, सेवागौ, फाफुल्ला, झोर्ले, तासी देलेक। यहाँहरू सबै हङकङ नेपाली मञ्च युकेको 10औं वार्षिकोत्सवको शुभ अवसरमा हार्दिक स्वागतसहित न्यानो अभिवादन स्वीकार्नुहोला। सर्वप्रथम आजको औपचारिक कार्यक्रमको अध्यक्षता गर्नुहुने हङकङ नेपाली मञ्च युकेका अध्यक्ष दुर्गा गुरुङज्यू, प्रमुख अतिथि एनआरएन युकेका अध्यक्ष योग कुमार फगामीज्यू तथा श्रीमतीज्यू भाउजू, अनि विशेष अतिथि एनआरएन युकेका उपाध्यक्ष पुनम गुरुङज्यू, विशेष अतिथि लमजुङ समाज युकेका अध्यक्ष बोहत गुरुङज्यू, त्यस्तै विशेष अतिथि स्विन्डन गुरुङ समाजका अध्यक्ष याम तमुज्यू, त्यस्तै विशेष अतिथि पोखरेली मञ्च युकेका उपाध्यक्ष करमज्यू, अनि त्यस्तै गरी हाम्रो पूर्व अध्यक्षज्यूहरू, जसमा संस्थापक अध्यक्ष प्रेमज्यू, ओमज्यू अनि विश्वजङज्यू, त्यस्तै हाम्रो सबै सल्लाहकारज्यूहरू र कार्य समितिका साथीहरू, कलाकार सत्यकला राईज्यू तथा रमेश भट्टराईज्यू, त्यस्तै हाम्रो हङकङ नेपाली मञ्चको हङकङको एक्टर, एउटा स्टार एक्टर, नेपाली एक्टर ध्रुव दत्तज्यू, त्यस्तै हाम्रो मिस युके नेपालका संस्थापक म्यानेजिङ डाइरेक्टर शान्ति गुरुङज्यू र उहाँको आमा वरिष्ठ समाजसेवी नन्दकला नन्दज्यू, नन्दकुमारीज्यू, सरी कला हुन गयो किनकि कला सत्य राईको म बिग फ्यान हो, गर्दा नन्दकला हुन गयो, माफ गर्नुहोला। त्यस्तै गरी हाम्रो स्विन्डन क्लबका one of the leading member representative Tanka Saila राईज्यू, त्यस्तै गरी पत्रकार साथीहरू लगायत सम्पूर्ण उपस्थिति महिला तथा सज्जन वृन्दमा हङकङ नेपाली मञ्च युकेकालाई माया गरी हाम्रो निमन्त्रणालाई स्वीकारेर आजको कार्यक्रममा आफ्नो अमूल्य समय दिएर पाल्नुहुने सम्पूर्ण अतिथिगण लगायत हङकङेली दाजुभाइ दिदीबहिनी तथा मान्यजनहरूमा म कार्यक्रम संयोजक वरिष्ठ उपाध्यक्ष भीम महेन्द्र गुरुङ र हङकङ नेपाली मञ्च युकेको तर्फबाट हार्दिक आभारसहित कृतज्ञता ज्ञापन गर्दछु। भन्दै मेरो स्वागत मन्तव्य यहीँ सकिन्छ र हङकङ पार्टी, BBQ party रमाइलो गर्नुहोला अनि have a nice evening. Thank you.
Hong Kong Nepali मञ्च युकेका अध्यक्ष दुर्गा गुरुङज्यू, एनआरएन युकेका अध्यक्ष योग कुमार फगामीज्यू र उहाँको जीवन सङ्गिनी शर्मिला फगामीज्यू, एनआरएन युकेका उपाध्यक्ष मिसेस पुनम गुरुङज्यू र यो कार्यक्रमको संयोजक भाइस प्रेसिडेन्ट भीम गुरुङज्यू, महासचिव श्री गुरुङज्यू, यो संस्थाका पूर्व अध्यक्ष हाम्रो फाउन्डर अध्यक्ष प्रेम गुरुङज्यू र पूर्व हाम्रो अध्यक्ष विश्व गुरुङज्यू लगायत सम्पूर्ण कार्य समितिका साथीहरू, सल्लाहकारज्यूहरू, हाम्रा नेपालबाट पाल्नुभएकी सत्यकला राईज्यू, त्यस्तै गरेर नेपालबाट पाल्नुभएका अर्का रमेश राज भट्टराईज्यू लगायत विभिन्न ठाउँबाट पाल्नुभएका हङकङेली दाजुभाइ दिदीबहिनी र हङकङ नेपाली मञ्चलाई माया गरेर उपस्थित हुनुहुने युकेली दाजुभाइ दिदीबहिनीहरूमा र पत्रकार, हाम्रा लोकल कलाकारज्यूहरू लगायत सम्पूर्ण यहाँ उपस्थितहरूलाई म हार्दिक नमस्कार भन्न चाहन्छु र यहाँलाई न्यानो अभिवादन गर्न चाहन्छु। त्यसै भन्दै आजको यो कार्यक्रम 10औं वार्षिक उपस्थिति आज हाम्रो गर्न गइरहेको छ। यो 10 वर्ष बितेको पतै लागेनछ।
10 वर्ष यसरी सकिएछ कि 2-4 वर्ष जस्तो लाग्छ मलाई, तर आज 10 वर्षभन्दा म आफै झसङ्ग भएको छु। गर्दा आजको 10औँ वार्षिक भेलामा उपस्थित हजुरहरूले आफ्नो समयलाई एक ठाउँ राखेर यहाँ उपस्थित भइदिनु भएकोमा म फेरि पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र भर्खरै नेपालमा नयाँ वर्ष लागेको छ 2075 साल। यहाँहरूलाई म 2075 सालको मङ्गलमय शुभकामना सहित दीर्घायुको कामना गर्न चाहन्छु। त्यस्तै गरेर आज यहाँ हामीहरू 10 वर्ष मनाउन जाँदा मलाई दुई शब्द भन्नुभएको थियो, मलाई 3 मिनट दिएको छ। त्यसमा चाहिँ म के भन्न चाहन्छु भने यो 10 वर्ष मनाउने क्रममा 2009मा हामीले यो केही साथीभाइको रोबोटमा हामीले संस्था भन्दा भेटघाट कार्यक्रम गरिएको थियो। त्यो भेटघाट कार्यक्रमले एउटा संस्था बनाउनुपर्छ भनियो। त्यो बापत आज हामी यहाँ यो 10औँ वर्ष मनाउन गइरहेका छौँ र यो 10 वर्षलाई हामी एकदमै भव्य र सभ्यका साथ मनाउँ र सबैले इन्जोय गरौँ भन्न म चाहन्छु। त्यसो गर्नलाई हामी नेपालबाट दुईजना कलाकार पनि यहाँ उपस्थित हुनुभएको छ। अवश्य उहाँहरूले हामीलाई एकदमै भरपूर्ण मनोरञ्जन गराउनुहुनेछ भन्ने आशा लिएको छु। त्यसै गर्दै आज यो 10 वर्षमा संस्थाले के जन्मायो त भन्दा हङकङबाट आउने जति पनि हुनुहुन्छ, हामी लगायत छोराछोरीहरू सबैले यो युकेमा डाक्टर, लोयर, इन्जिनियर, नर्सेस अथवा विभिन्न सङ्घ संस्थाका अग्रज भएर र बिजनेसमा एकदमै राम्रो काम गर्नुभएको छ। त्यसो गर्दा यो संस्था एकदमै मलाई गौरवमान्य लाग्छ। त्यसै गरेर भावी दिनमा हाम्रा सम्पत्तिहरूले अझै राम्रो काम गर्छन् भन्ने मलाई लागेको छ। यो संस्थालाई हामी निरन्तरता दियौँ। तपाईँ हाम्रो एकदमै महत्त्वपूर्ण छ। यसले चाहिँ अगाडि राम्रो बाटो लिनेछ हाम्रा छोराछोरीहरूले। त्यति भन्दै म यो हाम्रो कार्य समितिलाई धन्यवाद पनि भन्न चाहन्छु। उहाँहरूले हाम्रो समाजभित्रको सबैलाई राम्रो काम गर्ने र उच्च पदमा पुग्नेहरूलाई पनि उहाँहरूले सम्मान गर्ने भन्ने सुने गर्दा उहाँहरूलाई एकदम धन्यवाद छ। उहाँहरूले राम्रो काम गर्नुभएको छ, एकदमै हार्डवर्क गर्नुभएको छ। उहाँहरूलाई मेरो तर्फबाट एकदमै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यो ऐतिहासिक हङकङ नेपाली मञ्च युकेको 10औं वार्षिक भेटघाट कार्यक्रमको अध्यक्षता गर्नुहुने दुर्गा गुरुङज्यू, पूर्व संस्थापक तथा पूर्व अध्यक्षज्यूहरू, सम्पूर्ण कार्य समितिका साथीहरू, मेरो सहयात्री एनआरएन युकेका उपाध्यक्ष पुनम बहिनी लगायत लमजुङ जिल्ला समाजका अध्यक्ष मेरो नम्बरी भट्ज्यू लगायत नेपालदेखि पाल्नुहुने कलाकार भाइ बहिनीहरू, ध्रुव भाइ, विभिन्न सङ्घ संस्थाबाट उपस्थित अथवा आज यो कार्यक्रमलाई भव्य सभ्यतर्फबाट सफल पार्नुको लागि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई ढिलै भए पनि नयाँ वर्ष 2075 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई यो ऐतिहासिक तपाईँहरूको यो 10औं वार्षिक भेटघाट कार्यक्रममा एनआरएन युकेको तर्फदेखि बोलाएर अथवा निमन्त्रणा गरेर दुई शब्द राख्ने समय दिनुभएकोमा म व्यक्तिगत अनि एनआरएन युकेको तर्फदेखि पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। सबभन्दा पहिला हङकङदेखि बेलायतमा बसाइ सर्ने क्रममा यहाँहरूले स्थापनादेखि गरिरहेका कामहरूलाई म एनआरएन युकेको अध्यक्ष भएर मात्रै होइन, पहिल्यैदेखि यहाँहरूलाई नजिकदेखि हेर्दै आइराखेको अवस्था हो। यहाँहरूले आफ्नो हक अधिकार प्राप्तिको लागि हङकङदेखि युकेमा आएर धेरै मुद्दाहरू यहाँहरूले नचलाएका होइनन्। यहाँहरूको एकता बिना यहाँहरूको त्यो मुद्दा सफलता हुने थिएन। यसरी नै यहाँहरूको एकताले यहाँहरूको एकताको अभियानले ती मुद्दाहरूलाई चाहिँ विजय गरेर आज यहाँहरू आइपुग्नु भएको छ। यस सन्दर्भमा यहाँहरूले त्यही एकताको यसरी भेटघाट गर्ने कार्यक्रममा दशौँ वार्षिक भेटघाट गर्नु भनेको यो एउटा समाजको लागि यदि हामीले बच्चा जन्माउने हो भने 10 वर्षको बच्चा भइसक्ने अवस्थामा यहाँहरूलाई यहाँहरूको मुद्दा विजयको साथसाथै दशौँ वार्षिक भेटघाट संस्थापक अध्यक्ष प्रेम भाइ लगायत सम्पूर्णलाई हार्दिक बधाई दिन पनि चाहन्छु। यहाँहरूले आफ्नो मुद्दामा मात्रै लड्नु भएको छैन, यहाँहरूले सामाजिक मानवीय कार्यमा पनि धेरै हाम्रो नेपाल राष्ट्रलाई सहयोग पुर्याउनु भएको छ। मलाई याद छ यहाँहरूको संयुक्त पहलमा आजभन्दा 2-3 वर्ष पहिला गएको भूकम्पमा पनि यहाँहरूले संस्थागत हिसाबमा रकम सङ्कलन गरेर हस्तान्तरण गरिसक्नु भएको छ भने गत वर्ष मात्र यहाँहरूले आयोजना गरेको वार्षिक 9 भेटघाट कार्यक्रममा एम्पायर हलमा यहाँहरूले एनआरएन युकेले चलाएको अभियान नेपाल हाउसमा मुछेन्द्र दाई नेपाल हुनुहुन्थ्यो त्यति बेला तत्काल अध्यक्षज्यू, र उहाँको अनुपस्थितिमा म यहाँ आएको थिएँ। यहाँहरूले संस्थागत हिसाबमा 1000 पाउन्ड सङ्कलन गरेर पनि एनआरएन युकेलाई नेपाल हाउस बनाउने एनआरएन युकेको यो अभियानमा हस्तान्तरण गरिसक्नु भएको छ। गत वर्षको त्यो क्षणलाई पनि म स्मरण गर्न चाहन्छु। र नेपाल हाउसकै क्रममा भन्नुपर्दा हामीले यो अभियान एउटा चन्दा सङ्कलन गरेर हामीले बेलायतमा बस्ने सम्पूर्ण नेपालीहरूको लागि एउटा सामाजिक साझा सम्पत्ति बनाउने हाम्रो यो एउटा महत्त्वाकांक्षी योजना थियो। तर केही कारणवश हामी अलिकति ढिलाइ अथवा यसको हामीले जुन चाहेर हामीले योजना ल्याएका थियौँ त्यो गन्तव्यमा अलिकति पुग्न कठिनाइ हुन्छ कि भन्ने हामीले महसुस गरेर चन्दाबाट नभइकन हामीले चाहिँ एउटा लगानीको तर्फमा हामी लाग्ने क्रममा गएको कार्य समितिको बैठकबाट नै हामीले अगाडि बढाएका छौँ। र यो सन्दर्भमा यहाँहरूले दिनुभएको रकम पनि हामीले लगानीमा यहाँहरूको सहमतिसहित हामीले निकट भविष्यमा चाहिँ यस सम्बन्धी एउटा बृहत बैठक राखेर हामी छलफल गर्दै जानेछौँ। आज धेरै कुरा भन्दा पनि यहाँ कलाकार भाइ बहिनीहरूको प्रस्तुति हेर्नमा यहाँ आतुर हुनु।
मिडिया क्षेत्रमा योगदान पुर्याउनुभएका महानुभावहरूलाई अथवा विभिन्न सङ्घ संस्थामा आबद्ध महानुभावहरूलाई म स्टेजमा निम्ताउन चाहन्छु। उहाँहरूलाई सम्मान स्वरूप कृपया यहाँहरू सबैले ताली बजाइदिनु होला। र सर्वप्रथम म आफै एनाउन्स गर्न चाहन्छु, हाम्रो यस संस्थालाई स्थापनाकालदेखि नै एकदमै दरिएर योगदान पुर्याउनु हुने हाम्रो फाउन्डर प्रेसिडेन्ट मिस्टर प्रेम गुरुङज्यू कृपया स्टेजमा आइदिनु होला। विभिन्न संस्थामा आबद्ध अध्यक्षज्यूहरूमा लमजुङ समाज युकेका अध्यक्ष श्री बोध गुरुङज्यूलाई पनि स्टेजमा निम्ताउन चाहन्छु। गुरुङ सोसाइटी युके स्विन्डनका अध्यक्ष श्री याम गुरुङज्यूलाई पनि स्टेजमा निम्ताउन चाहन्छु। गुरुङ सोसाइटी युके याम गुरुङज्यू, कृपया यहाँहरूले ताली बजाइदिनु होला। डम्फु समाज युकेका अध्यक्ष इन्द्रनारायण गुरुङज्यू लाई पनि स्टेजमा निम्ताउन चाहन्छु। इन्द्रनारायण गुरुङज्यू, डम्फु समाज UK. Miss UK Nepal founder Miss Shanti गुरुङज्यूलाई पनि स्टेजमा निम्ताउन चाहन्छु।
Good evening everyone once again. हाम्रो एजुकेसन शिक्षाको क्षेत्रमा एचिभमेन्ट उपलब्धि गरेको महानुभावहरूको म नाम लिँदैछु।
मिस्टर उत्तमान लिम्बू, यदि यहाँ आउनुभएछ भने स्टेजमा आइदिनु होला। उहाँ चाहिँ हाम्रो हङकङबाट आएको पहिलो नेपाली सोलिसिटर भन्न चाहन्छु। उत्तरमान लिम्बू हजुर आउँछु भन्नुभएको थियो, यदि आउनुभएको छ भने स्टेजमा आउनु होला। म दुईचोटि मात्रै नाम बोलाउँछु। त्यस्तै गरी मिस्टर सियोग गुरुङ, सियोग गुरुङ यदि उहाँको प्यारेन्ट आउनुभएको छ भने माथि स्टेजमा पठाइदिनु होला। त्यस्तै गरी सुजल गुरुङ, यदि उहाँ छोरा आएछैन भने प्यारेन्ट आए पनि हुन्छ, या मम या ड्याड आए पनि हुन्छ। जस्तै सुजल गुरुङले आउटस्ट्यान्डिङ एचिभमेन्ट रिजल्ट हासिल गर्नुभएको थियो जिसिएससीमा। हजुरहरूको नलेजको लागि उहाँले 9A star र 2A लागेको थियो। अब कतिको बच्चाहरूलाई एउटा ए स्टार ल्याउन नि गाह्रो हुन्छ भने 9A star and 2A, which is very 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 outstanding result. त्यस्तै गरी म समयको ख्याल राख्दै हुँदै छिटो छिटो भन्छु, म फेरि रिपिट गर्दैछु, म दुईचोटि मात्रै नाम बोलाउँछु। त्यस्तै गरी मिडिया एन्ड लिट्रेचरमा हङकङबाट आएको हाम्रो साथी हरि काजी गुरुङ, उहाँले एभरेस्ट टाइम्सको चिफ एडिटर हुनुहुन्छ, कृपया ताली बजाइदिनु होला, उता पछाडिबाट आउँदैछ। त्यस्तै गरी मिस्टर बिसन गुरुङ, बिबिएम टिभी, उहाँ चाहिँ भिडियोग्राफर क्यामराम्यान पनि हुनुहुन्छ। यदि आउनुभएको छ भने या उहाँको रेप आए पनि हुन्छ। त्यस्तै गरी हाम्रो मिस्टर एसके कुमार, उहाँ पनि भिडियोग्राफर अनि मिडियामा कन्ट्रिब्युसन गर्नुभएको छ। एसके भाइ, कुमार भाइ यदि आउनुभएको छ भने अगाडि आइदिनु होला। त्यस्तै गरी हाम्रो अर्को मिडियाबाट मिस्टर हरि सूर्य गुरुङ, कृपया तपाईँ पनि स्टेजमा आइदिनु होला माथि। हरि सूर्य गुरुङ, उहाँ पनि भिडियोग्राफर क्यामराम्यान अनि उहाँको आफ्नै वेबसाइट छ। त्यस्तै गरी स्पोर्ट्समा यता लाइनमा बसिदिनु होला। त्यस्तै गरी स्पोर्ट्समा हाम्रो हङकङबाट आएको साथीभाइहरूले स्पोर्ट्समा पनि एकदम राम्रो राम्रो गरेको छ। जस्तै मास्टर मनित गुरुङ, उहाँ चाहिँ स्कुल टिमको पनि फर्स्ट रनर अप हो बास्केटबल फुटबलमा। त्यस्तै गरी उहाँ अहिले private football club Leiden community football क्लबमा खेल्नुहुन्छ र उहाँको क्लब अलरेडी 2018को लिग च्याम्पियन घोषणा भइसकेको छ, अर्थात् अफिसियली बाँकी छ, तर 15वटा गेम खेलेको छ र his team is undefeated so far. So 3 more game to go, but they are already declared the champion, club champion, under 14 age. अनि ऊ Manit Gurung, he is my elder son, मेरो ठुलो छोरा हो। अनि मम्मीले मनितलाई पनि खोजेर ल्याइदिनु होला, अम्बी गुरुङज्यू। त्यस्तै मास्टर मोहित गुरुङ, ऊ पनि प्राइभेट क्लबमा क्रफ्ट ब्लूमा अन्डर 11मा खेल्छ मोहित गुरुङ। ऊ एउटा स्ट्राइकर हो, one of the best striker in his team, and he is my younger son, कान्छा छोरा। अम्बी दुईवटा छोरालाई लिएर आउनु होला। एन्ड त्यस्तै गरेर हाम्रो हङकङबाट आएको मास्टर क्याटेगोरीमा ओभर 40 एजमा 2017 मिस्टर युके नेपाल हुन सफल भएको मिस्टर एएम कुमार गुरुङज्यूलाई सुन्नुभएको छ भने अगाडि स्टेजमा आइदिनु होला। एएम कुमार गुरुङज्यू, कृपया ताली बजाउनु होला। उहाँ चाहिँ मास्टर च्याम्पियन हो, एज बडी बिल्डर। त्यस्तै गरी हाम्रो हङकङबाट आएको एकजना सुक गुरुङ भाइ, he is also black belt, Hong Kong HKNM UK भने जस्तै HKNTO एउटा ब्ल्याक बेल्ट हो। ऊ मेरो स्टुडेन्ट पनि हो र ऊ चाहिँ युकेमा आएर पहिलो मिस्टर युके नेपाल उपाधि जित्न सफल भएको थियो। मिस्टर सुक गुरुङ फ्यामिलीसहित आउँछ भन्ने सुनेको थियो, यदि आउनुभएको छैन स्टेजमा आउनु होला मिस्टर सुक गुरुङ। त्यस्तै गरी अर्को हाम्रो हङकङबाट आएको टाइकन्डोको मास्टर हेरी गुरुङ प्लम स्ट्रिटबाट बस्नुहुन्छ र उहाँ चाहिँ फाउन्डर र chairman of London Gorkha taekwondo क्लबको फाउन्डर र चेयरम्यान हो। त्यस्तै गरी हाम्रो अर्को इन्स्ट्रक्टर सन्देश, त्यस्तै गरी सन्देश गुरुङ, उहाँ चाहिँ जेन मार्सल आर्ट्स एकाडेमी स्विन्डनको इन्स्ट्रक्टर हुनुहुन्छ।
उहाँले पनि कन्टिन्यू 7-8 वर्ष इन्स्ट्रक्टर गर्दै एउटा समाजसेवा गर्दै हुनुहुन्छ। त्यस्तै अर्को इन्स्ट्रक्टर हाम्रो master Navraj Ghale, Sunrise Gorkha sports क्लबको उहाँ फाउन्डर कम म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ। यदि उहाँ आउनुभएको छ या उहाँको कुनै रेप आउनुभएको छ भने कृपया स्टेजमा आइदिनु होला। त्यस्तै गरी मास्टर चन्द्र सुनार, उहाँको अचानक काम परेको भएर एपोलोजी भन्नुभएको छ। उहाँ पनि इन्स्ट्रक्टर इजी ताइक्वान्डो क्लब स्विन्डनमा इन्स्ट्रक्टर गर्नुहुन्छ। अनि हाम्रो सानसानो छोराछोरी भान्जा भान्जीहरूलाई राम्रो मार्सल आर्ट र डिसिप्लिनको एजुकेसन दिँदै हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो हङकङबाट आएको एनआरएन एक्टर अनि हाम्रो प्रिय भाइ, one of the star actor of Nepal, हङकङको मात्रै नभइकन युकेको मात्रै नभइकन उहाँ चाहिँ नेपालको पनि स्टार एक्टर हुनुहुन्छ, स्थापित actor none other than Dhruv दत्तज्यू, कृपया तपाईँ पनि स्टेजमा आइदिनु होला। कृपया जोरदार ताली बजाइदिनु होला। त्यस्तै गरी हाम्रो एआइएम ग्रुप, एम ग्रुपको युके डान्सको फर्स्ट रनर अप भान्जा भान्जीहरू पनि कृपया माथि स्टेजमा आइदिनु होला। एएम ग्रुपको युके डान्सको फर्स्ट रनर अप, मैले यहाँ समय बचाउनको लागि दुई दुईचोटि मात्रै बोलाउँदैछु, कृपया स्टेजमा आइदिनु होला। जेनरल सेक्रेटरी शिवजीलाई हस्तान्तरण गर्छु र यो जति पनि उपलब्धि गर्नुभएको छ, समाजमा सेवा गर्नुभएको छ, यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद र धेरै धेरै बधाई। Thank you.
धन्यवाद वरिष्ठ उपाध्यक्षज्यू। र अब हामी अगाडि बढाउन चाहन्छौँ र मैले यहाँ केही महानुभावहरूको नाम लिनै पर्ने हुन्छ। एनआरएन उपाध्यक्ष एनआरएन युकेको उपाध्यक्ष पुनम गुरुङज्यूलाई पनि स्टेजमा निम्ताउन चाहन्छु। र कलाकार नेपालबाट आउनुभएका राष्ट्रिय कलाकार श्री रमेश राज भट्टराईज्यू, त्यस्तै सत्यकला राईज्यूलाई पनि स्टेजमा निम्ताउन चाहन्छु। अब हामी हाम्रा हङकङ स्विडेन क्लबका कोअर्डिनेटर साइला टङ्क गुरुज्यूलाई पनि स्टेजमा निम्ताउन चाहन्छु। र अब सम्मान तथा अभिनन्दन गरिदिनु हुन यस कार्यक्रमका अध्यक्ष तथा एनआरएन युकेका उपाध्यक्ष अध्यक्ष श्री योग कुमार पकामीज्यूलाई अगाडि निम्ताउन चाहन्छु। र सहजीकरण गरिदिनु हुनको लागि हाम्रो उपाध्यक्ष कृष्ण कुमारी गुरुङ, लिडिया गुरुङ र वरिष्ठ उपाध्यक्ष भीम गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। मैले यहाँ एनआरएन युकेका अर्का उपाध्यक्ष शेर सुनारज्यूलाई देखिरहेको छु। कृपया उहाँलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। शेर सुनारज्यू, कृपया यहाँहरूले ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एम ग्रुपका तिनवटै बहिनी भान्जीहरू कृपया स्टेजमा आइदिनु होला।
कलाकार भाइ बहिनीहरू कृपया स्टेजमा आइदिनु होला।
त्यसो भए
सत्यकला राईज्यू कृपया स्टेजमा उपस्थित भइदिनु होला। Thank you. सिक्लेस पोर्चे समाज युके का अध्यक्ष श्री कोल गुरुङज्यूलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु। कृपया स्टेजमा आइदिनु होला कोल गुरुङ। अब राष्ट्रिय धुन बज्नेछ, कृपया यहाँहरू आफ्नो सिटबाट उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यहाँहरूलाई धन्यवाद। अब केक काट्ने कार्यक्रम सुरु हुँदैछ। कृपया यहाँहरू साह्रै सहयोग गरिरहनु भएको हुनाले उहाँहरूलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु। मिस्टर कुमार गुरुङ, दिलमाया गुरुङ कृपया स्टेजमा आइदिनु होला। मिस्टर कुमार गुरुङ, दिलमाया गुरुङ। म 1 2 3 भन्छु, यहाँहरूले चाहिँ रेडी हुनुहोला। रेडी, 1 2 3।
Yo, come on. Come on. Yeah. Happy 10th anniversary. Yo. Come on, come.
उहाँ हुनुहुन्छ Miss Sabina Tiwari, ACCA paper 1 को world wide winner. It's a very proud moment for us. ACCA भनेको चार्टर्ड एकाउन्टेन्टको पेपर P1 को विनर हुनुहुन्छ मिस सविता तिवारी। कृपया जोरदार ताली बजाइदिनु होला। अनि कृपया जोरदार ताली बजाइदिनु होला। उहाँ चाहिँ हुनुहुन्छ मिस सबिना तिवारीको बाबा आमा। छोरीलाई धेरै धेरै बधाई तथा उहाँको प्राउड प्यारेन्टलाई पनि धेरै धेरै बधाई। युकेको पहिलो ऐतिहासिक बडी बिल्डिङ च्याम्पियनसिपको उहाँ पहिलो विजेता हुनुहुन्छ है। कृपया जोरदार ताली बजाइदिनु होला। अनि त्यस्तै गरेर एकचोटि फेरि कुमार भाइ, एम कुमार भाइ पनि आइदिनु होला। उहाँ पनि अहिलेको गयो चाहिँ मास्टरको होइन, उहाँ चाहिँ ओभरअल च्याम्पियन। कृपया एउटा फोटो खिचिदिनु होला। Wait, thank you so much. र once again well done and keep it up brothers.
प्रमुख अतिथिज्यू एनआरएनए युकेका अध्यक्ष योग फगाङ्नीज्यू, उहाँको धर्मपत्नीज्यू, हङकङ नेपाली मञ्चका भूपू अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, पत्रकारज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अग्रजहरू अनि हङकङ नेपाली मञ्चका सम्पूर्ण मेम्बर साथीहरूलाई आज यो 10औं वार्षिक उत्सवको हार्दिक अभिवादन गर्न चाहन्छु। आज हङकङ नेपाली मञ्च 10 वर्ष पुगिसकेको छोटो समय जस्तो लाग्छ, तर यो छोटो समयमा हामीले विभिन्न विभिन्न च्यारिटीहरू पनि गरेका छौँ नेपालमा र यहाँ युकेमा पनि, जसको श्रेय हामी सबै हङकङ नेपाली मञ्चका मेम्बरहरूलाई जान्छ। भन्दै आज यत्रो यो हाम्रो हङकङ नेपाली मञ्च 2009 सालमा स्थापित भएर अहिले 2018 साल पुगिसकेको रहेछ। 10 वर्षमा पहिलाको भन्दा अलि हामी अलि पातलिँदै गइरहेका छौँ, किनकि विभिन्न प्रोग्रामहरू जुझ्न गएर पनि हुनसक्छ। तर मलाई जहाँसम्म लाग्छ आज सम्पूर्ण साथीहरू बिजी भएर नआउनु भए तापनि उहाँको रिप्रेजेन्टेटिभ प्रत्येक ठाउँबाट आउनुभएको छ। उहाँहरूलाई एकदम मेरो तर्फबाट र हङकङ नेपाली मञ्चको तर्फबाट अग्रिम बधाई दिन चाहन्छु। यति भन्दै यसरी हाम्रो भेटघाट प्रत्येक वर्ष फेरि हुँदै जाओस् र हामीहरू सधैँ एकजुट भएर हामीले विभिन्न हामी एक आपसमा हामीले मद्दत गर्नुपर्छ भन्दै जे जसो भए पनि हामी सबै नेपाली हौँ। हामी गोर्खासका सन्तान हौँ भन्दै हाम्रो यो जुन युनिटी छ, हामी सधैँ यस्तै युनिटी भएर हामीले हाम्रो यो जुन हङकङ नेपाली मञ्चलाई हामीले दिगो बनाउनु पर्छ भन्दै हजुरहरूको आजको यो साँझ एकदम सुखमय होस् भन्दै म आजको यो औपचारिक कार्यक्रम के अरे म पुरा भएको घोषणा गर्न चाहन्छु। र आजको यो प्रोग्रामलाई हाम्रा कोअर्डिनेटर, हाम्रा सिनियर भाइस प्रेसिडेन्ट भीमहेन्द्र गुरुङ र हाम्रा जेनरल सेक्रेटरी श्री गुरुङलाई मेरो तर्फ अझ धन्यवाद दिँदै आजको यो औपचारिक कार्यक्रमलाई यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद। सबैको आजको दिन सुखमय रहोस्। नमस्कार।
एउटै कालो पाटीमा क ख ग घ पढेको बिर्सियो कि कुसुम। कुसुम कुसुम सुन न कुसुम, कुसुम कुसुम प्यारी कुसुम। कागजको जहाज बनाउँथे म उडाइदिन्थ्यौ तिमी, मेरो चङ्गा खोसी धागो चुडाइदिन्थ्यौ तिमी। एउटै कालो पाटीमा क ख ग घ पढेको बिर्सियो कि कुसुम। ठुल दाजुको बिहेमा सेतो घोडा चढेको बिर्सियो कि कुसुम। एउटै कालो पाटीमा क ख ग घ पढेको बिर्सियो कि कुसुम। ठुल दाजुको बिहेमा सेतो घोडा चढेको बिर्सियो कि कुसुम। एउटै कालो पाटीमा क ख ग घ पढेको बिर्सियो कि कुसुम। ठुल दाजुको बिहेमा सेतो घोडा चढेको।
धन्यवाद। कार्यक्रम छ हाम्रो जनरल सेक्रेटरी श्री श्री गुरुङज्यूबाट इन्स्ट्रुमेन्टल धुन अथवा बाँसुरीको धुनबाट एउटा तपाईहरूलाई गीत सुनाउँदै हुनुहुन्छ, कृपया स्वीकार्नुहोस् जनरल सेक्रेटरी श्री श्री गुरुङलाई।
अघि चाइनिजमा के के बोलियो, अब बाँसुरीमा के के बोलिन्छ थाहा छैन। अघिको मैले बुझिनँ, अब बुझ्छु नि।
हजुर।
चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। आँटीको छोरी आँटीको छोरो, तिम्रो र मेरो मायाको डोरो, झन् बलियो कसम रे मै झन् बलियो कसम, झन् बलियो कसम रे मै झन् बलियो कसम। चेप्टे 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 चेप्टे
चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन।
तेरे पैरों पायल छनके है रे, नैनों से बोले रब्बा रब्बा, मन में डोले रब्बा रब्बा, अमृत घोले रब्बा रब्बा, तू सोहणिए।
तेरी आंखें काली काली, तेरा गोरा गोरा मुखड़ा है रे। तेरी रंगत जैसे सोना,
मन पर्यो मन पर्यो मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो साह्रै मन पर्यो।
ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाल, ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाल। मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो साह्रै मन पर्यो। मोहनी रूपले मार्यौनी भुतुक्कै पार्यौनी,
मुटुको माया चोर्यौ नि मुटुमै सार्यौ नि,
मोहनी रूपले मार्यौनी भुतुक्कै पार्यौनी,
मुटुको माया चोर्यौ नि मुटुमै सार्यौ नि।
सुटु सुटु आउने कान्छाको लुटुपुटु पर्ने बानी, सुटु सुटु आउने कान्छाको लुटुपुटु पर्ने बानी। मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो साह्रै मन पर्यो।
कति रात भइसक्यो बोतल रित्तियो, माइनस डिग्री ठन्डीले माहौल चिसियो, आउ नगरौँ लुका।
ओहो धेरै भयो ह्याङ, नगर न ल्याङ।
मोटरसाइकलमा घुम्नलाई जाउँ कान्छे, पछाडि बसेर बुलेट बाइकमा।
न मोटरसाइकलमा नजाने घुम्नलाई पछाडि बसेर तिम्रो बाइकमा।
मोटरसाइकलमा घुम्नलाई जाउँ कान्छे, पछाडि बसेर बुलेट बाइकमा।
मोटरसाइकलमा नजाने घुम्नलाई पछाडि बसेर बुलेट बाइकमा।
ताली बजाउनुहुन्छ है, यसो रोक्नुहुन्छ।
न नै लडाइँको मैदानबाट भागिदिन्छ, न त सुनको तराजुमा पिटिदिन्छ। न त लडाइँको मैदानबाट भागिदिन्छ, न त सुनको तराजुमा पिटिदिन्छ। आफ्नै कर्ममा अटल रहने, आफ्नै पसिनामा विश्वास राख्ने, यो मन त मेरो नेपाली हो। न नै अरूको भरोसामा बाँचिदिन्छ, न त आफ्नो अधिकारलाई लुट्न दिन्छ। न नै अरूको भरोसामा बाँचिदिन्छ, न त आफ्नो अधिकारलाई लुट्न दिन्छ। हिमाल झैँ चम्किलो सफा छ छाती, आकाश झैँ फिजिएको विचार छ विशाल, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
Don't act like you forgot. I called a shot, shot, shot. Like blah, blah, blah. Y'all should know me well enough. Better have my money. Better have, better have, better have, better have my money. Better have my money. Better have my money. Don't act like you forgot. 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 Better have my money.
Black and white pilgrim, check out the ceiling, look at the blue sky. I just protect, check, yeah, boogies and sit on my leg. I don't regret shit, yeah, I'm petting, I don't got a debt. You crawl for you wrong, you can't ball every week. All my dogs on the wall, we gon' ball when we free. Stop watching me, democracy, you wanna copy me. Watch, life Monopoly, go copy some land and some property. AP, rose, diamonds, whoa, whip up the soda, diamonds on steroids. Keep watching me whip up, still keep real and sane. Dance with my dogs in the nighttime. In the kitchen, wrist twisted like it's stir fry. In the kitchen, wrist twisted like it's stir fry. In the kitchen, wrist twisted like it's stir fry. In the kitchen, wrist twisted like it's stir fry.
Now I'm out here looking like revenge.
And it'd be nice of me to take it easy on ya, but nah. Baby, I'm sorry. Baby, I'm sorry. Being so bad got me feeling so good. Showing you up like I know that I would. Baby, I'm sorry. Baby, I'm sorry. Feeling inspired 'cause the tables have turned. Yeah, I'm on fire and I know that it burns. Talk that talk, baby. Better walk that walk, baby. If you talk that talk, baby. Better walk that walk, baby. Oh, yeah.
जहिले रिसाउने निरा, जहिले रिसाउने निरा, कहिले होला मायासँग माया मिसाउने। निरा जहिले रिसाउने निरा, जहिले रिसाउने निरा, कहिले होला मायासँग माया मिसाउने। मै हो फकाउने, सधैँ मै हो फकाउने, मै हो फकाउने, सधैँ मै हो फकाउने। मै रिसाउँदा माया प्रेम कसले बचाउने? निरा जहिले रिसाउने निरा, जहिले रिसाउने निरा, कहिले होला मायासँग माया मिसाउने। निरा जहिले रिसाउने निरा, जहिले रिसाउने निरा, कहिले होला मायासँग माया मिसाउने।
यो गीत चाहिँ खास डुएट सङ हो, तर म आज चाहिँ छैन डुएट कलाकार, म एक्लै गाउँछु। ताली बजाइदिनु होला, लोकगीत हो यो चाहिँ। नाच्नुपर्छ है सबैजना। भेटो आज खुसी भयो मन सबैलाई छ मेरो दर्शन, सरर हङकङ बजारमा नछुट्ने दिल बस्यो एकै नजरमा। खुसी भयो मन सबैलाई छ मेरो दर्शन, सरर हङकङ बजारमा नछुट्ने दिल बस्यो एकै नजरमा, नछुट्ने दिल बस्यो एकै नजरमा। वर्ष दिनमा भेट हाम्रो भएको छ, सबैको मन साह्रै रमाएको छ, सरर हङकङ बजारमा नछुट्ने दिल बस्यो एकै नजरमा। भेट हाम्रो भएको छ, सबैको मन साह्रै रमाएको छ, सरर हङकङ बजारमा नछुट्ने दिल बस्यो एकै नजरमा, नछुट्ने दिल बस्यो एकै नजरमा।
मोसन डुलेको झल्को आउँछ छैन है भुलेको, सरर हङकङ बजारमा नछुट्ने दिल बस्यो एकै नजरमा। आइमोसन डुलेको झल्को आउँछ छैन है भुलेको, सरर हङकङ बजारमा नछुट्ने दिल बस्यो एकै नजरमा, नछुट्ने दिल बस्यो एकै नजरमा। सबैसँग हुन्थ्यो नि भेट स्टार फेरि काउलन पार्क आए त सरर हङकङ बजारमा नछुट्ने दिल बस्यो एकै नजरमा। सबैसँग भेट स्टार फेरि काउलन पार्क आए त सरर हङकङ बजारमा नछुट्ने दिल बस्यो एकै नजरमा, नछुट्ने दिल बस्यो एकै नजरमा।
होइन, सुन्नु भएको छ सबैजना? फुलको थुङ्गा फेवातालमा डुङ्गा सालैज्यू माझी दाइले के आउने, त्यो डाँडा अल्को मायाको झल्को सालैज्यू माझी दाइले के आउने। होली र माया खेल होइन साँचो सालैज्यू माझी दाइले के आउने। मेरो जिन्दगी हौ सानो देब्रेपट्टि छातीमा छौ सानो, तिमी मेरो जिन्दगी हौ सानो देब्रेपट्टि छातीमा छौ सानो, तिमी मेरो जिन्दगी हौ सानो देब्रेपट्टि छातीमा छौ सानो, देब्रेपट्टि छातीमा छौ सानो। ल है फन्यमहरू सबैजना आउनु पर्यो, कमान। जो धेरै नाच्यो ऊ धेरै बाँच्यो है। उठ्यौ।
यस्तो माया कसैको लाग्दैन, यस्तै माया कसैको लाग्दैन। यो गीत मैले ट्र्याक बनाएको थियो कि, त्यही भएर बिच बिचमा रोकेछ के। तिमी मेरो जिन्दगी हौ सानो, देब्रेपट्टि छातीमा छौ सानो। तिमी मेरो जिन्दगी हौ सानो, देब्रेपट्टि छातीमा छौ सानो। मर्स्याङ्दी नदी सुसाउँदै आयो सालैज्यू, दुई किनारा छोएर। मनको पहाड नजाँदो रहेछ सालैज्यू, गएको फेरि रोएर। हो नि र माया खेला होइन साँचो सालैज्यू, गएको फेरि रोएर। को फुला फुल्छ रे वनभित्रै, मनको फुला फुल्छ रे मनभित्रै, मनको फुला फुल्छ रे वनभित्रै, मनको फुला फुल्छ रे मनभित्रै, मनको फुला फुल्छ रे वनभित्रै, मनको फुला फुल्छ मनभित्रै, मनको फुला फुलेछ मनभित्रै। तिमी मेरो जिन्दगी हौ सानो, पट्टि छातीमा छौ सानो। देब्रे मेरो जिन्दगी हौ सानो, देब्रेपट्टि छातीमा छौ सानो, देब्रेपट्टि छातीमा छौ सानो। Thank you very much.
तिमी मसँग नबोलिए नि, तिमी यो शब्द हेर्नुपर्छ। कस्तो रहेछ हङकङको धन पनि, हङकङको धन पनि, ढुङ्गै रहेछ मायाको मन पनि।
1, 2, 3.
हङकङ आइडीले, Hong Kong आइडीले, अब त बिर्सेछ मलाई सोल्टीले।
Cheers!
हङकङको धन पनि, हङकङको धन पनि, ढुङ्गै रहेछ मायाको मन पनि। हङकङ आइडीले, हङकङ आइडीले, अब त बिर्सेछ मलाई सोल्टीले। हङकङ आइडीले, अब त बिर्सेछ मलाई सोल्टीले।
बिचमा मुखैले हाँस्ने, मुखैले हाँस्ने, तिम्रै झल्को युकेमा बस्ने हङकङ आइडीले, हङकङ आइडीले अझ नि बिर्सेको छैन सोल्टीले। मुखैले हाँस्ने, मुखैले हाँस्ने, तिम्रै झल्को बस्ने हङकङ आइडीले, हङकङ आइडीले अझ नि बिर्सेको छैन सोल्टीले। हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। सबैजना नाच्नुपर्छ है। Come on, yo. ओहो!
दुःख पर्दा सँगसँगै रुन्थ्यौ नि, सँगसँगै रुन्थ्यौ नि, तिमीलाई छोडी जान्न भन्थ्यौ नि। हङकङ आइडीले, हङकङ आइडीले, अब त बिर्सेछ मलाई सोल्टीले।
होरा!
सँगसँगै रुन्थ्यौ नि, सँगसँगै रुन्थ्यौ नि, तिमीलाई छोडी कहीँ जान्न भन्थ्यौ नि। हङकङ आइडीले, हङकङ आइडीले, अब त बिर्सेछ मलाई सोल्टीले। हङकङ आइडीले, अब त बिर्सेछ मलाई सोल्टीले।
बाबुआमाले राख्या हो माना, राख्या हो माना, टाढा पनि तिम्रै हो योजना। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। राख्या हो माना, राख्या हो माना, तिम्रै हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। Come on! Serious! Yo, yo, come on! What's up? Oh! Serious! Hey, hey!
रहन सहन रमाइलो देखेर, रमाइलो देखेर, दिन दिन बिर्सेन के बेर। हङकङ आइडीले, हङकङ आइडीले, अब त बिर्सेछ मलाई सोल्टीले। रमाइलो देखेर, रमाइलो देखेर, दिन दिन बिर्सेन के बेर। हङकङ आइडीले, हङकङ आइडीले, अब त बिर्सेछ मलाई सोल्टीले। हङकङ आइडीले, अब त बिर्सेछ मलाई सोल्टीले।
झुटो कसम खाएको होइन नि, खाएको होइन नि, त्यसै शङ्का गरेर भएन नि। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको बिर्सेनी मलाई सोल्टीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। हजुर, thank you धेरै धेरै धन्यवाद, thank you very much. Yo yo what's up?
Behula बनाउँछु भन्थी बहुला बनाएर गई, तिमी बाहेक कसैको हुन्न भन्थी, तर आज अर्कैकी भई। अब एकचोटि सबैले हात माथि गरेर ताली बजाउनु पर्छ सबैले। ओके, ट्र्याक प्लिज, म ढिलो गर्दिनँ है। बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई। सबैजना अब अगाडि है प्लिज। यस, म आएँ अब। सबैजना है प्लिज, दाइ प्लिज। बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई। सबैजना दिदी प्लिज, दिदीहरू सबैजना प्लिज। ल बनाउँछु भन्थी बहुला बनाएर गई, तिमी बाहेक कसैको हुन्न भन्थे, तिमी बाहेक कसैको हुन्न भन्थे, तर आज अर्कैकी भई। बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई। मेरो रिक्वेस्ट छ प्लिज, मेरो रिक्वेस्ट छ। ए यो चाहिँदैन दिदी, यो चाहिँदैन दिदी। यहाँ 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 यो हो। आहा, सबैजना आहा, thank you दिदी। उता उसको जीवन भो खत्रेको फुल जस्तो, यता मेरो जीवन भो सुकेको मूल जस्तो। उता उसको जीवन भो खत्रेको फुल जस्तो, यता मेरो जीवन भो सुकेको मूल जस्तो। सुख दुःख बाँडेर लिउँला भन्थे, सुख दुःख बाँडेर लिउँला भन्थे, किन छोडी थाहा छैन खै। सबैले बेहुला बनाउँछु भन्थे बहुला बनाएर गए, बेहुला बनाउँछु भन्थे बहुला बनाएर गए। एकचोटि सबैले हात माथि गरेर ताली बजाउनुपर्छ सबैले। यस, आहा, सबैले। बेहुला बनाउँछु भन्थे बहुला बनाएर गए, बेहुला बनाउँछु भन्थे बहुला बनाएर गए। भाग्य नै उस्तै रहेछ, सिसा झैँ फुट्यो मेरो, उसलाई बेहुली बनाउने सपना टुट्यो मेरो। भाग्य नै उस्तै रहेछ, सिसा झैँ फुट्यो मेरो, उसलाई बेहुली बनाउने सपना टुट्यो मेरो। आफ्नै संसारमा रम्दै होली ऊ त, आफ्नै संसारमा रम्दै होली ऊ त, पागल जस्तो भएको छु मै। सबैले बेहुला बनाउँछु भन्थे बहुला बनाएर गए, बेहुला बनाउँछु भन्थे बहुला बनाएर गए।
आधा रातसम्म पियो बिहान उठ्दा ह्याङ हुन्छ। अब त रक्सीकै नसामा जिउने बनाए, म त सोझो मान्छे आज साथीभाइले नै पिउने बनाए। हजुर पुरोको छुरो कहाँ छ? पुरोको छुरो। एक दिन भेट त नहुँदा नि साथी कहाँ हराइस भन्छन्, भइगयो आज नपिउ भन्यो स्वासीसँग डराइस भन्छन्। नपिउँदा नि सुख छैन, पिउँदा पनि ल्याङ हुन्छ, आधा रातसम्म पियो बिहान उठ्दा ह्याङ हुन्छ। हो कि होइन दाइ? भाइ ओहो स्याबास। अहो निरा दिदी, ओहो मेरो निरा दिदीको कारण म आज यहाँ छु। आदरणीय दिदीलाई धेरै धेरै सम्मान गर्छु। अहिले बोल्न बाँकी छ, भन्न बाँकी छ। हो झ्यान सुहाउँदो लाको चोली तानसेन बजारैको, लाखौँ पर्ने हाँसो तिम्रो बोली हजारैको। झ्यान सुहाउँदो लाको चोली तानसेन बजारैको, लाखौँ पर्ने हाँसो तिम्रो बोली हजारैको। सबैजना सानानीले झुकायो मलाई तातो पानी तिन पानी भनेर, सानानीले झुकायो मलाई तातो पानी तिन पानी भनेर, सानानीले झुकायो मलाई तातो पानी तिन पानी भनेर, सानानीले झुकायो मलाई तातो पानी तिन पानी भने, है तातो पानी तिन पानी भनेर। स्याबास। यति धेरै नाच्नु भएको छ, तपाईँहरूको ताली खै त नि, खै त नि ताली, यो हो नि त। स्याबास। स्याबास। छाडी जान मन कहाँ छ र दन्त खोलेपछि, गर्दन जाला वचन जान्न मर्द बोलेपछि। छाडी जान मन कहाँ छ र दन्त खोलेपछि, गर्दन जाला वचन जान्न मर्द बोलेपछि। सबैले सानानीले झुकायो मलाई तातो पानी तिन पानी भनेर, सानानीले झुकायो मलाई तातो पानी तिन पानी भनेर, आयो सानानीले झुकायो मलाई तातो पानी तिन पानी भनेर, सानानीले झुकायो मलाई तातो पानी तिन पानी भने, है तातो पानी तिन पानी भनेर। सबै ल एकचोटि सबैले हात माथि गरेर हल्ला गर्नुपर्छ।
उनले र मैले दुनियाँलाई के सवाल भो, हो कि होइन? माया लाको उनले र मैले दुनियाँलाई के सवाल भो, माया लाको उनले र मैले दुनियाँलाई के सवाल भो। आज पनि पापी सहरमा, आज पनि युके लन्डनमा बबाल भो, बबाल भो, बबाल भो, बबाल भो, बबाल भो, बबाल भो। माया लाको उनले र मैले दुनियाँलाई के सवाल भो, दुनियाँलाई के सवाल भो। माया लाको उनले र मैले दुनियाँलाई के सवाल भो। आज पनि पापी सहरमा बबाल भो, बबाल भो, बबाल भो, बबाल भो, बबाल भो, बबाल भो। थालमा राख्नु, थालमा, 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 थालमा राख्नु, थालमा, थालमा, थालमा राख्नु, थालमा। ए ओहो। उनको मेरो सम्बन्धको चर्चा छ रे सहरभरि, चर्चा छ रे लन्डनभरि, हो कि होइन? उनको मेरो सम्बन्धको चर्चा छ रे लन्डनभरि, उनको मेरो सम्बन्धको चर्चा छ रे युके भरि। कोही जल्छन् रे आरिसले, कोही भन्छन् रे कमाल भो, कोही भन्छन् रे कमाल भो। कोही जल्छन् रे आरिसले, कोही भन्छन् रे कमाल भो। आज पनि युके लन्डनमा बबाल भो, बबाल भो, बबाल भो, बबाल भो, बबाल भो, बबाल भो। एकचोटि सबैले हात माथि गरेर हल्ला गर्नुपर्छ, एकचोटि सबैले। Yes, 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 yes. Santosh sir, vocal mic सानो गर्नु, भोकल माइक अलिक सानो गर्नु, यस, अलिक सानो गर्नुहोस्। ए ठिक छ है। जसले जति डाहा गरोस् छुट्ने छैन हाम्रो माया, छुट्ने छैन हाम्रो माया, हो कि होइन? जसले जति डाहा गरोस् छुट्ने छैन हाम्रो माया, जसले जति डाहा गरोस् छुट्ने छैन हाम्रो माया। हाम्रो चोखो माया छुटाउन आज दुनियाँ नै पर्खाल भो, आज दुनियाँ नै पर्खाल भो। हाम्रो चोखो माया छुटाउन आज दुनियाँ नै पर्खाल भो। आज पनि पापी सहरमा बबाल भो, बबाल भो, बबाल भो, बबाल भो, बबाल भो, बबाल भो। माया लाको उनले र मैले दुनियाँलाई के सवाल भो। सबैले माया लाको उनले र मैले दुनियाँलाई के सवाल भो, माया लाको उनले र मैले दुनियाँलाई के सवाल भो। आज पनि पापी सहरमा, आज पनि पापी सहरमा बबाल भो, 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 बबाल भो।
हामीलाई पनि यसरी यहाँ यो कार्यक्रममा बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छौँ हङकङ नेपाली मञ्च युकेलाई।
Hello,
Thank you.
thank you so much. फेरि पनि मैले एकचोटि धन्यवाद दिन चाहन्छु। विशेष त विशुद्ध एउटा सामाजिक कार्य गर्छौँ हामी, आपद विपदमा परेकालाई अथवा गरिबलाई चिनिँदालाई हामी सहयोग गर्छौँ भनेर सदा लागि पर्ने हाम्रो यो हङकङ नेपाली मञ्च युके जसरी स्थापना भएको छ, यहाँले जे सोच्नु भएको छ त्यो पुरा होस् र विशेष त आज 10औं वर्ष पार गर्नुभएको छ। यो अवसरमा हृदयदेखि धेरै धेरै शुभकामना, धेरै धेरै बधाई दिँदै हामीलाई जुन गीत गाउने अवसर दिनुभयो आदरणीय दिदीलाई, मलाई जुन कार्यक्रममा बोलाएर गीत गाउने अवसर दिनुभयो, यसका लागि सम्पूर्ण मञ्चलाई, हङकङ नेपाली मञ्चलाई, युकेलाई हृदयदेखि सम्मान अनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। Thank you, thank you so much.
धन्यवाद। नेपाली मञ्च युकेको तर्फबाट धेरै धेरै धन्यवाद। उहाँले यत्रो मासलाई चाहिँ कन्ट्रोल गरेर गाइदिनु भयो र सबैले नाच्ने मौका पायो, त्यसको लागि हामी धेरै धेरै आभारी छौँ। त्यसैमा चाहिँ मायाको चिनो चाहिँ हाम्रो बहिनी दिनुभयो, धेरै धेरै धन्यवाद बहिनी, thank you very much.